को 1 गते एकादशी यानि बृहस्पति मार्ग हुँदै गर्दा र साथसाथै आइतबारको पावन दिनबाट करिब 4 राशि भएका व्यक्तिहरूको जीवनहरूमा सूर्यनारायणको साक्षात कृपा, देवगुरु बृहस्पतिको शुभ कृपा र साथसाथै एकादशी माताको विशेष कृपाले विशेष गरेर 4 राशि भएका व्यक्तिहरूको जीवनहरूमा काया पलट हुँदैछ, भाग्य परिवर्तन हुँदैछ र एकाएक जीवनहरूमा सफलताको उछाल लगाउँदैछन्। करिब 4 राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि चैत्रको महिनामा एकदम पावन रहेको छ, एकदम शुभ रहेको छ मित्र अनि महानुभावहरू। कसैका छुटेका सम्बन्धहरू पुनः बन्दैछन् भने कसैको हराएको मान पद प्रतिष्ठाहरू प्राप्ति गर्दैछन् र जीवनहरूमा सफलता, जीवनहरूमा उन्नति र जीवनहरूमा हरेक प्रकारका विविध प्रकारका लाभहरू प्राप्ति गर्ने सम्भावित भाग्यमानी चारवटा राशि रहेका छन् मित्र अनि महानुभावहरू। जुन करिब करिब 96 वर्ष यताकै ठुलो ठुलो अनि पावन योग परिरहेको छ, किनकि सङ्क्रान्तिको दिनमा एकादशीको पावन पर्व पर्नु एकदम अत्यन्त शुभ मानिने गर्दछ र जुन 1 गतेको दिन अनि सङ्क्रान्तिको दिनबाट नै शुभ ग्रहहरूको मार्ग चाल हुनु नै त्यो महिना भने सकारात्मक हुन्छ, सबल हुन्छ र साथसाथै हाम्रो जीवनहरूमा लाभ प्राप्तिको लागि एकदम शुभ महिनाको रूपमा पनि हामीले ज्योतिषीय दृष्टिकोणले हेर्ने गर्दछौँ। र ती चारवटा कुन कुन राशि रहेका छन् त जसलाई चैत्रको महिना विशेष गरेर लाभ हुँदैछ? धार्मिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, विदेश क्षेत्रमा, सन्तानको क्षेत्रमा, हरेक क्षेत्रहरूमा विशेष गरेर लाभ प्राप्ति हुँदैछ 4 राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। ती चार कुन कुन राशि रहेका छन् त ती राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाईँ कृपया हाम्रो यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि कृपया सब्सक्राइब अवश्यमेव गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन यी 4 राशि भएका व्यक्तिको जीवन काया पलट हुँदैछ भनेर पनि भनिएको छ। जब सूर्य बलवान रहे ऊर्जाका खानी, जब भगवान विष्णुकी अर्धाङ्गिनी अनि जसलाई हामीले एकादशीको नामले लिन्छौँ, एकादशीको कृपा अनि लक्ष्मीको कृपा प्राप्ति भयो। त्यस्तै गरेर ज्ञान विद्या र तर्क विचार शक्तिका कारक ग्रह जब बृहस्पति ग्रह जब मार्ग गतिमा रहन्छन् भने व्यक्तिको जीवन भने अवश्यमेव ज्ञानको क्षेत्रमा होस्, ध्यानको क्षेत्रमा होस्, देवभक्ति पितृभक्तिको क्षेत्रमा होस्, अवश्यमेव समधुर र राम्रो बन्नेछ मित्र अनि महानुभावहरू। र म ढिला नगरेर कुन राशिलाई विशेष गरेर लाभ प्राप्ति हुँदैछ भन्ने विषयमा म तपाईँलाई विशेष गरेर जानकारी गराउँदैछु। जुन सबैभन्दा यहाँ पहिलो अनि भाग्यमानी अनि शक्तिशाली राशि रहेको छ यहाँ मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिको सक्रियताले सन्तान सुख, प्रेम सुख, विद्याहरूमा लाभ र जीवनहरूमा भौतिक इच्छा अभिलाषाहरू परिपूर्णता प्राप्ति हुँदै जानेछन् भने धन प्राप्ति, लक्ष्मी प्राप्ति र कार्यहरू सुसम्पन्नता प्राप्ति गर्ने, जीवनमा भगवानको अलौकिक आशीर्वाद र अलौकिक कृपा प्राप्ति गर्ने यो पावन समय, पावन क्षण पनि रहेको छ। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने पक्कै नै यो भाग्यशाली मात्रै होइन, सौभाग्यशाली महिनाको रूपमा पनि साबित हुँदैछ। मकर राशि भएका व्यक्तिलाई चैत्रको महिना एकदम वरदान साबित हुँदैछ। तपाईँको राशि पनि मकर राशि हो भने अवश्य तपाईँको अब सुखका दिन तपाईँको जीवनहरूमा आउँदैछन्, दुःख तपाईँको हराउँदै गएको छ। जतिसुकै सङ्घर्ष कष्ट मिहिनेत गर्दा पनि कहिल्यै पनि जस नपाउने राशिले अब एउटा सुखको सास फेर्न पनि चैत्रको महिनामा पाउनेछ। जुन मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि अत्याधिक राम्रो र अत्याधिक सफलता मिल्दैछ मित्र अनि महानुभावहरू, जुन मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। जुन अब दोस्रो राशि जुन रहेको छ यो पनि शक्तिशाली रहेको छ, एकदम सौन्दर्य राशि, एकदम भोग विलास प्राप्ति राशि, एकदम जीवनहरूमा सौन्दर्ययुक्त राशि रहेको छ जुन लिब्रा साइन अनि तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि ज्ञान, आध्यात्मिक भक्ति ज्ञानको क्षेत्रहरूमा त ऊ सदैव अब्बल रहिरहने गर्दछ। व्यक्ति कहिले पनि कुकर्म कहिले पनि गर्दैन, सदैव सत्कर्म गरिरहने एउटा पावन राशि पनि रहेको छ। र अझै पनि चैत्रको महिनामा गएर तपाईँका शत्रुहरू, दुश्मनहरू जो जति लागिरहेका थिए ती सारा परास्त भएर तपाईँको एक्लो राजयोग पर्ने अथवा एक्लो राज गर्ने योगहरू पनि बनिरहेको छ।
तुला राशि भएका व्यक्तिहरूको जीवन पनि साँच्चीको नै कायापलट हुँदैछ। चैत्रको महिनामा एकदम शुभ रहेको छ, मङ्गल रहेको छ मित्र अनि महानुभावहरू। तपाईँको लागि सुनमा सुगन्ध प्रदान गर्ने यो पावन महिनाको रूपमा रहेको छ। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूलाई पनि अत्याधिक जीवनहरूमा लाभ र अत्याधिक जीवनहरूमा सफलताको उछाल मार्दै हुनुहुन्छ, सफलताको फड्को मार्दै हुनुहुन्छ मित्र अनि महानुभावहरू। जुन तुला राशिले पनि एउटा एक्लो राज गर्दैछ जुन चैत्रको महिनामा। अब जुन यहाँ तेस्रो जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ, जुन तेस्रो राशि यहाँ जुन रहेको छ, जुन राशि रहेको छ मिथुन राशि अनि जेमिनी साइन, जसलाई कालपुरुषको तेस्रो भनिन्छ। ज्ञान, भक्ति, ऊर्जा, उमङ्ग, उत्साह र साथसाथै यात्रा, विदेश र तर्क विश्लेषण गर्ने हरेक क्षेत्रहरूलाई पनि प्रतिनिधित्व गर्ने जुन राशि रहेको छ मिथुन राशि। र मिथुन राशिको पनि चैत्रको महिनामा भने ठुला ठुला कार्यहरू सफलता प्राप्ति हुने, जीवनमा भएका अधुरा कामलाई पूर्णतामा बदल्न सक्ने, शक्तिको प्रयोग गर्न सक्ने, बुद्धिको प्रयोग गर्न सक्ने र आचार, विहार, ज्ञान अनि वैराग्यले तपाईँलाई आलोकित गरेर तपाईँको जीवनलाई सुखी प्राप्ति गर्ने यो पावन राशिको रूपमा पनि यहाँ मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूलाई विशेष गरेर रहिरहेको छ। पक्कै पनि चैत्रको महिनामा भने सफलता उनीहरूकै हातमा रहनेछ, अनि मिथुन राशि भएका व्यक्तिको हातमा भने सफलता अवश्यमेव प्राप्ति भइरहनेछ। धेरै दुःखमा तडपिरहनु भएको थियो, सुखको अभिलाषा तपाईँले राखिरहनु भएको थियो, तपाईँको जीवनहरूमा विविध प्रकारका कष्टहरू थिए, ती कष्टहरूबाट पनि निवृत्ति प्राप्ति गरेर चङ्गा जस्तै गरेर आकाशमा उडिरहेको चङ्गा जसरी हावाको गतिसँगै फरफर गरिरहेको हुने गर्दछ, त्यस्तै आफ्नो बलको बुद्धिको पराकाष्ठाले तपाईँले पनि आफ्नो एकल राजयोग अथवा एकल राज पनि गर्ने योग पनि विशेष गरेर बनिरहेको छ। मिथुन राशि भएका व्यक्तिको जीवनमा पनि पक्कै परिवर्तन हुनेछ। भाग्य खुल्न नसके तापनि सौभाग्यको उदय भने तपाईँको जीवनमा अवश्यमेव ल्याएरै छोड्नेछ। जुन चैत्रको महिना तपाईँको लागि एकदम पावन महिना रहेको छ, तपाईँको लागि एकदम शुभ महिना पनि विशेष गरेर रहेको छ। अब रह्यो चौथो अनि अन्तिम राशि जुन रहेको छ यहाँ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ तपाईँको लागि विजय प्राप्ति गर्न सक्ने र लाभको उदय प्राप्ति गर्न सक्ने यो पावन महिनाको रूपमा हामीले यहाँ हेरिरहेका छौँ। जुन यो चैत्रको महिना एकदम शुभ रहेको छ। वृष राशि भएका व्यक्तिको जीवनमा पनि कायापलट हुँदैछ, भाग्यको परिवर्तन हुँदैछ। एकादशी माताको कृपा, भगवान सूर्यनारायणको कृपा र देवगुरु बृहस्पतिको शुभ कृपाले ज्ञान, ध्यान, आध्यात्म क्षेत्रहरू, शक्ति, वैराग्य हरेक क्षेत्रहरूबाट पनि तपाईँलाई उत्साह दिनेछ, हरेक क्षेत्रबाट विजय गराउनेछ र हरेक क्षेत्रबाट तपाईँलाई लाभ प्राप्ति गर्नेछ र तपाईँको जीवनमा उन्नत जीवन, उन्नत सोच र उन्नत विचारको एउटा जागृत भएर तपाईँलाई पनि एउटा पारदर्शी र सुन्दर तरिकाले, सुन्दर ढङ्गबाट अगाडि बढ्नको लागि भने अवश्यमेव प्रेरणा बढाइरहने गर्दछ मित्र अनि महानुभावहरू। त्यसैले वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि एकदम पावन समय रहेको छ, एकदम शुभ समय रहेको छ, एकदम भाग्य उदयको, भाग्य परिवर्तनको यो पावन समय अनि पावन क्षण रहेको छ मित्र अनि महानुभावहरू। जुन वृष राशि, मिथुन राशि र त्यस्तै गरेर तुला राशि अनि मकर राशि हुने महानुभाव चार राशि भएका व्यक्तिहरूको लागि त भने चैत्रको महिना भने तपाईँको लागि भने वरदान नै साबित हो। तपाईँको लागि यो भाग्यको उदय नै हो। तपाईँको लागि भने एउटा सकारात्मक ऊर्जा, सकारात्मक विचार, सकारात्मक ज्ञान, सकारात्मक र भक्तिको एउटा उदय प्राप्ति गर्ने पावन महिना पनि विशेष गरेर रहेको छ भन्दै आजको यो विशेष अनि पावन प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।